सुरज।
सुरज छिटो आउनु नि भनेर।
एकछिन।
एकैछिन अरे। गरिहालेको।
अहिले किन ननिकाल भन्नु उनीहरूलाई।
होइन, गाडी उता लानु पर्यो नि।
गाडी त उतै लानु पऱ्यो नि।
एकछिन राख ल।
एकैछिन ल, त्यहाँ माथि उयो छ त।
हुन्छ, नमस्कार है, म रोजी राई। जुन आज हाम्रो यहाँ डेड बडी आयो चाहिँ मेरो ठुलो दाजु मेघराज राईको हो।
म त हात्तीपछि म झर्दैछु, डेड बडी चलाएर झर्दैछु।
उहाँ चाहिँ एक्स आर्मी हुनुहुन्छ र आज अचानक उसको पनि यसरी देहान्त भयो होइन।
आउँदैछु।
हुन त आजभन्दा 7 दिन अगाडि चाहिँ उसको रिपोर्ट चाहिँ पोजिटिभ आएको थियो, तर होम आइसोलेसनमा बसेर चाहिँ सबै रिकभरी राम्रै चल्दै थियो। तर आज बिहान 81 7:30मा चाहिँ उहाँको डेथ हुँदा चाहिँ अब हामी चाहिँ एकदम उयसमै पऱ्यौँ है। त्यति बेला अब हामीले चाहिँ कसलाई चाहिँ सहायता माग्नुपर्ने भन्दा चाहिँ जिटिए सर्भाइभल टिमलाई चाहिँ फोन मार्फत महासचिव अनित थापासँग उहाँहरूले चाहिँ सम्पर्क गरेर र बिडिओ साहबले पनि एम्बुलेन्स पठायो। जस्तै अब युवा मोर्चाबाट चाहिँ पेमेन्द्र भाइ अब लिनु गइदिनु भयो, जसमा कि अब हाम्रो घर एरियामा पनि सेनिटाइजरदेखि लिएर डेड बडी ल्याउने काम भयो र खरसाङ म्युनिसिपालिटी एरियाले पनि अब हाम्रो डेड बडीको लागि चाहिँ जुन अब गर्नुपर्ने कार्यक्रम थियो त्योहरू पनि अब सबै कुरो अब राम्रोसँगले चाहिँ अब गरिदिनु भयो, जसमा चाहिँ अब हामी घरको परिवारलाई चाहिँ कुनै पनि अब यो विषयमा चाहिँ अब दुःख भएन। र त्यसको लागि चाहिँ म महासचिव अनित थापा साथै म्युनिसिपल चेयरम्यान, बिडिओ साहब, सर्भाइभल टिम सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आज यो जुन सेलिङ पहाडबाट जुन मेघराज राईको जुन कोभिड पोजिटिभ भएर जुन देहान्त घरमै भएको थियो र यो जुन आज ब्लक स्तरीय गर्नुपर्ने दायित्व आज खरसाङ नगरपालिकाले निर्वाह गरिरहेको छ। एक्चुअली यो बिडिओले सञ्चालन गर्नुपर्ने दायित्व आज खरसाङ नगरपालिकाले गरिरहेको छ र यो खबर हाम्रो गोर्खा जनमुक्ति मोर्चा महासचिव श्री अनित थापाले अवाकै हामीलाई दिए बापत र हाम्रो सेनेटरी इन्सपेक्टर, हाम्रो सोनाम भाइ, हाम्रो विशाल सुनवारहरू अवगत गरेर कर्मबन्धहरू लिएर आज यो जुन अन्तिम संस्कार गरिरहेको छ, यसमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका प्रेसिडेन्ट श्री पेमेन्द्र गुरुङले टोलीहरू गइवरिकन उहाँहरूको पार्थिव शरीरलाई ल्याइदिनु भएको थियो। र अहिले यो जुन प्रकारले तपाईँले देख्नुहुँदैछ उहाँको अन्तिम संस्कार भइरहेको र त्यसले गर्दाखेरि हाम्रो सेन्ट्रल इन्सपेक्टर अनि म्युनिसिपालिटीको दायित्व के रहन्छ भने उहाँको चाहिँ क्रिमिसन सर्टिफिकेट चाहिँ हामी इमिडिएटली उहाँलाई दिने चाहिँ गर्छौँ। उहाँको परिवारहरू पनि बसिरहेको छ र उहाँको परिवारहरूलाई हामीले सुम्पिन गइरहेको छौँ। धन्यवाद।
अब चाहिँ तिमीले हेर, खोलेर आउनु ल। यहाँ हेर।